अरू केही पनि होइन, मेरो बुढा चाहिँ मेरो यहाँ ल्याइदियोस्, अरू मलाई केही पनि चाहिँदैन। अरू
अब राज्यले अलि तत्कालै अझ तीव्रताका साथ पहल कदमी भयो भने अझै पनि ठाउँ ठाउँमा फँसेका मान्छेहरू उद्धार गरेर सायद हाम्रो परिवारहरू जीवित भएर फर्किन्छ जस्तो लाग्छ।
सरकारलाई यति भन्न चाहन्छु कि मलाई मेरो बुढाबाट पुऱ्याइदिए, कि मलाई त्यहाँ पुऱ्याइदिए, कि मेरो बुढालाई सकुशल यहाँ ल्याइदिए। मलाई अरू केही पनि चाहिँदैन। म बरु दुई हात जोडेर हुन्छ कि बरु म खुट्टै ढोगेर हुन्छ कि मेरो बुढाबाट कि मलाई पुऱ्याइदिनु। फोन पनि लागेन कि, पहिला सुरु चाहिँ सम्पर्क हुन सकेन भन्यो, अनि त्यसपछि फेरि कल गर्दै गर्दै जाँदाखेरि स्विच अफ भएन कि। अनि स्विच अफ भएपछि म एक्कासी त्यहीँबाट इबी चल्न दिएको थिएन, मैले मागी मागी पुलिसलाई भनी भनी आएको। अनि आएर त्यहाँ बिहानदेखिबाट यो चौकी आएन कि यो ब्यारेक धाएन कि म कहाँ कहाँ चाहिँ गएन कि।
यहाँ आर्मीहरूसँग कुराकानी गर्दा चाहिँ अब अहिलेसम्म त्यहाँ घाइतेको र चाहिँ अब शवहरू आएको लिस्टहरू हेर्दाखेरि भिनाजुको नाम छैन, तैपनि फेरि अहिलेसम्म उद्धार गर्ने क्रम जारी छ।
बुझ्न पाउनुभयो?
सम्भावना हुन पनि सक्छ, नहुन पनि सक्छ।
नाम भन्दै पनि अलिकति शान्त हुन्छ नि त, नाम केहीमा पनि नाम देखेको छैन, केहीमा पनि नाम आएको छैन। अलिकति त्यहाँदेखि हिजोदेखिबाट न खाएको छ न केही गरेको छ, हिँडेको हिँडै छ, मान्छे थाकिसके।
बेपत्ता आफन्तजन खोज्दै टाढा टाढाबाट आफन्तहरू आइराख्नु भएको छ, बेपत्ता प्रियजन खोज्न आइराख्नु भएको छ। उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले सरकारलाई एउटै अनुरोध गरिराख्नु भएको छ कि हाम्रा आफन्तहरूको सासको टुङ्गो लगाइदेऊ कि नभए लास देखाइदेऊ भनिराख्नु भएको छ। यो सास र लासको टुङ्गो नहुँदा उहाँहरूमा एक खालको अत्यास छ, अन्यल छ। हाम्रा आफन्तहरू जीवितै आउँछन् कि भन्ने उहाँहरूलाई आश पनि छ र सँगसँगै बाढीको एउटा त्रासले उहाँहरूलाई गाँजिराखेको अवस्था छ। दर्शकवृन्द, यहाँ एउटा कोलाहलको अवस्था, आफन्तहरू खोज्नेहरूको ओहोर दोहोर र बाहिर प्रतीक्षा गरिराखेका आँखाहरू, थाकिराखेका आँखाहरू बिहानदेखि दुई दिनदेखि अनिदै रहेर भोकै रहेर बसिराखेको एउटा दृश्य हामी यहाँहरूलाई देखाइराखेका छौँ। हजुरको शुभ नाम के भन्नुभयो?
सलिना तामाङ।
ए, कहाँबाट आउनुभएको यहाँ?
हजुर, म यता मेगाङ 2बाट, यता आल्चेतबाट आएको, तर म हिजो नै यतै थिएँ।
ए हजुर,
हिजो यता काठमाडौँमा काम परेको कारणले गर्दाखेरि यता आएर अनि फेरि एक्कासी बिहान यस्तो यस्तो भयो भनेर कुरा सुन्यो। बिहान 7:30 बजेसम्म त मेरो श्रीमानसँग मेरो बोलचाल भइरहेको थियो, सुशील तामाङ।
श्रीमानको नाम चाहिँ के हजुर? ए हजुर, ए
हजुर, अनि सुशील तामाङसँग बोलचाल त भइरहेको थियो बिहानसम्म। अनि उहाँले के भन्नुभयो भने राम्रोसँग आउनु, त्यस्तो केही पनि छैन नराम्रो, ल त्यस्तो मैले चाहिँ नराम्रो केही होला राम्रोसँग बस है भनेको, उसले केही भएको छैन ल राम्रोसँग आइजे भनेर अनि बोलचाल भएको थियो। अनि त्यसपछि फेरि एक्कासी कताबाट फोन आयो मेरो, अनि फोन आएर उठाउँदाखेरि यस्तो यस्तो भयो, पुरै त्रिशुली त लग्यो रे बाढीले भन्यो। अनि त्यो सुन्न साथ अब मुटु त अब खाइहाल्छ नि होइन, आफ्नो श्रीमान झन् ड्याममै पानी छोड्ने ठाउँमै छ। अनि उसलाई एक्कासी फोन गरेको, उसको फोन पनि लागेन कि, पहिला सुरु चाहिँ सम्पर्क हुन सकेन भन्यो, अनि त्यसपछि फेरि कल गर्दै गर्दै जाँदाखेरि स्विच अफ भएन कि। अनि स्विच अफ भएपछि म एक्कासी त्यहीँबाट इबी चल्न दिएको थिएन, मैले मागी मागी पुलिसलाई भनी भनी आएको। अनि आएर त्यहाँ बिहानदेखिबाट यो चौकी आएन कि यो ब्यारेक धाएन कि म कहाँ कहाँ चाहिँ गएन कि, अहिलेसम्म नाम भनेको छैन। अझै भोलि आउनु भोलि आउनु भोलि आउनु होइन। एकचोटि नाम सुन्नु पाएँ मेरो बुढाको होइन, अलिकति मनमा पनि शान्ति हुन्थ्यो भन्ने छ, आशा छ होइन। म
हजुर, कतिजना हुनुहुन्छ परिवारमा हजुर?
हजुर, मेरो एउटा देवर छ अनि नन्द हुनुहुन्छ। नन्दको चाहिँ बुढाबुढी नै उहाँ जापानमा। हामी तिनजना चारजना बस्छौँ घरमा, अनि चारजना बस्छौँ, दुईजना चाहिँ यहीँ फसेको छ, दुईजना चाहिँ उहाँ हुनुहुन्छ। मम्मी पनि बिहोस भइरहनु भएको अरे, फोन लागेको छैन, उहाँ पनि नेटवर्कको इस्यु छ, त्यही माथि उहाँ पनि पहिरोहरू गइरहेको छ, त्यही कारणले गर्दाखेरि कन्ट्याक्ट पनि भइरहेको छैन त्यता।
के भन्न चाहनुहुन्छ सरकारलाई अथवा के?
सरकारलाई यति भन्न चाहन्छु कि मलाई मेरो बुढाबाट पुऱ्याइदिए, कि मलाई त्यहाँ पुऱ्याइदिए, कि मेरो बुढालाई सकुशल यहाँ ल्याइदिए। मलाई अरू केही पनि चाहिँदैन। म बरु दुई हात जोडेर हुन्छ कि बरु म खुट्टै ढोगेर हुन्छ कि मेरो बुढाबाट कि मलाई पुऱ्याइदिनु, कि मेरो बुढाबाट मलाई यहाँ ल्याइदिनु मेरो बुढा। अरू मलाई केही पनि चाहिँदैन। म एक्लै, म मेरो देवरसँग दुईजना मिलेर देवर भाउजू हिँडेको हिँडै छौँ के। देवर भाउजू अहिले उहाँ के अरे त्यो बेत्रौतीभन्दा माथि छ नि चौकी, उहाँसम्म हिँडेर पुगेर आएको। हामी के भनेर गएको भने हामी जति जति सक्दो हामी हिँडेर जाउँ, बरु हामी खोजौँ। यिनीहरूले खोज्न सक्दैन। उनीहरूले के छ भने कतैबाट मान्छे छ नि अब जिउँदो, उनीहरूलाई मात्रै उद्धार गर्छन् कि। अब कतै फसिरहेको होलान्, कतै के होलान्, अब नभ्याउलान्, यत्रो छ हेलिकप्टर नभ्याउलान्, तर यसो नाम लिस्ट त भनिदिनु पऱ्यो नि त। नेटवर्क नभए नि वोकीटोकी होला, कतै होला कन्ट्याक्ट, कतै केहीबाट पनि नाम भनिदिएको छैन कि। हिजोदेखिबाट धाएको धाइछु, नाम भन्दै पनि अलिकति शान्त हुन्छ नि त।
तपाईँ नाम भनिदिए मात्रै तपाईँलाई शान्ति हुन्छ।
नाम केहीमा पनि नाम देखेको छैन, केहीमा पनि नाम आएको छैन। अलिकति त्यहाँदेखि हिजोदेखिबाट न खाएको छ न केही गरेको छ, हिँडेको हिँडै छ, मान्छे थाकिसक्यो। अरू केही नै होइन, यति भन्छु। आज बालेन सरकार आउनुभएको रे, मैले चाहिँ भेटिनँ। म आउँदाखेरि म उता थिएँ साइडमा, मैले देखिनँ। अनि म देखे भए म बरु सिधै दौडिँदै जान्थेँ क्या, बरु देखे भए म बालेन सरकारको खुट्टै ढोग्न जान्थेँ होला कि मलाई बरु लिएर जा होइन, कि मलाई त्यहाँ पुऱ्याइदिए बरु, कि तर कि नभए यता ल्याइदिए क्या त्यहाँको मान्छे। त्यहाँको हाकु बेसी भनेर नाम लिँदै लिँदैन क्या यहाँ। मैले त्यत्रो सोधेँ, त्यत्रो नाम अह त्यहाँबाट नाम पनि लिँदैन, न त्यहाँको मान्छे लिएर आउँछ न के गर्छ, खै के गरेको म यही बुझ्न सकेको छैन। अरू केही पनि होइन, मेरो बुढा चाहिँ मेरो यहाँ ल्याइदियोस्, अरू मलाई केही पनि चाहिँदैन। अरू
हजुरको शुभ नाम के भन्नु?
सलिना तामाङ हो। यदि कसैले अब त्यहाँ सूचना पाएको छ भने पनि बरु भनिदियो भने अलिकति हुन्छ नि होइन। अहिले पनि भनिदिनु भनेको भनिदिँदै भनिदिँदैन, नाम भने पनि अलिकति हुन्छ नि, नाम पनि भनिदिँदैन कि।
हजुरको शुभ नाम के भन्नुभयो हजुर?
म कुलदीप थापा, म अहिले काठमाडौँबाट।
कहाँबाट आउनुभयो हजुर? काठमाडौँबाट।
हजुर, यहाँ मेरो आफ्नै अङ्कलको छोरीको भिनाजु पर्ने डम्बरबहादुर थापा मगर चाहिँ हिजोको उहाँ ड्राइभिङ हो।
कसलाई खोज्दै आउनुभयो यहाँ हजुर? ए हजुर, उहाँ चाहिँ केमा हुनुहुन्थ्यो?
खास गरी हिजो छाडी अस्ति दिन मात्रै त्यहाँ चाहिँ मैलुङ हाइड्रो पावरको एकजना कर्मचारीले लिएर आएको भन्ने छन्। अब आइसके पछाडि हिजो लगभग 8:15सम्म चाहिँ सम्पर्कमा छ। अब हामी हिँड्न लागेको यहाँबाट भन्ने छ यताबाट। त्यस पछाडि चाहिँ सम्पर्कविहीन भएको छ अहिले।
अनि यहाँ के भन्नुहुन्छ, यहाँभित्र बुझ्नु पाउनुभयो?
यहाँ आर्मीहरूसँग कुराकानी गर्दा चाहिँ अब अहिलेसम्म त्यहाँ घाइतेको र चाहिँ अब शवहरू आएको लिस्टहरू हेर्दाखेरि भिनाजुको नाम छैन। तैपनि फेरि अहिलेसम्म उद्धार गर्ने क्रम जारी छ। सम्भावना हुन पनि सक्छ, नहुन पनि सक्छ, अब भन्न सकिन्न। अब यहाँ कति मान्छे चाहिँ बेपत्ता छन् भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन भन्नुहुन्छ उहाँहरू।
तपाईँहरूलाई चाहिँ के शङ्का छ भनेको, आफूलाई के आश छ अझै भेटिन्छ भन्ने?
अब हामीलाई सकेसम्म फर्केर आउनुहुन्छ, सुरक्षित हुनुहुन्छ होला जस्तो लाग्छन्। अब त्यो राज्यले जति तयारी गर्नुपर्ने र जति पहल कदमी लिनुपर्ने त्यति पहल कदमी नपुग्यो जस्तो लाग्छ। अब राज्यले अलि तत्कालै अझ तीव्रताका साथ पहल कदमी भयो भने अझै पनि ठाउँ ठाउँमा फँसेका मान्छेहरू उद्धार गरेर सायद हाम्रो परिवारहरू जीवित भएर फर्किन्छ जस्तो लाग्छ।